कन्टिन्यू गर्दैछन् ललित राजवंशी। यहाँ अपिल र क्याच आउट भएको छ। शानदार विकेट लिन सफल ललित राजवंशी। यहाँ झट्का लागेको छ त्रिभुवन आर्मी क्लबका ब्याट्सम्यानहरूलाई। छैटौँ विकेट ढाल्न सफल नेपाल पुलिस क्लबका बलर्सहरू। राम्रो बलिङको प्रदर्शन र राम्रो क्याच गरेका थिए किपरले। छैटौँ विकेटको पतन यहाँ गाह्रो महसुस त्रिभुवन आर्मी क्लबलाई खेलमा फर्किनको लागि। राम्रो विकेट लिन सफल भएका थिए ललित राजवंशीले। छैटौँ विकेटको पतन त्रिभुवन आर्मी क्लबको। दबाब सृजना गर्न सफल नेपाल पुलिस क्लबका बलर ललित राजवंशी। नयाँ ब्याट्सम्यान आएका छन्, फेरि पनि दबाब सृजना गर्नको लागि कोसिस। राम्रो बलिङको प्रदर्शन गरेका छन् यतिखेर। लाइन एन्ड लेन्थ र डिफेन्स गरेका छन् ब्याट्सम्यानले। यहाँ बल उठेको थियो, पोइन्टमा हानिदिएका छन् एक रनको लागि। 55 रन भएको छ त्रिभुवन आर्मी क्लबको। जितको धेरै नजिकै भन्नुपर्छ, तर सङ्घर्ष गर्नुपर्ने आवश्यक रहेको छ, किनकि दुवै टिम सङ्घर्षरत रहेका छन् आफ्नो पक्षमा खेल ल्याउनको लागि। यहाँ फुल टच बल थियो, फिल्डर रहेका थिए त्यहाँ कुशल भुर्तेल। केवल एक रन मात्र लिन सफल त्रिभुवन आर्मी क्लब। चिसो बढिरहेको छ, हावा चलिरहेको छ, त्यसैले गर्दा अलिकति गाह्रो फिल्डरलाई भएको छ। फ्लाइट बल स्विप सट हान्ने प्रयास गरेका थिए, कनेक्ट भएन ब्याटसँग। यहाँ क्याच हुन सक्थ्यो, डाइभ लगाएका थिए तर अलिक पर थियो, कोसिस राम्रो गरेका थिए। यहाँ चाहिँ दुखित अवस्थामा रहेका छन् ललित राजवंशी। यहाँ भने एकअर्कालाई हौसला दिन आवश्यक रहेको छ गेममा आफ्नो पक्ष पार्नको लागि। जति सक्दो चनाखो भएर खेल्न आवश्यक रहेको छ ब्याट्सम्यानलाई पनि र बलर्सहरूलाई पनि र साथसाथै फिल्डर्सलाई पनि। जय ट्रफीको फाइनल म्याच 3 दिवसीय खेल रहेको थियो, 2 दिन सकिसकेको छ, यो तेस्रो दिन अन्तिम एन्डिङ बाँकी रहेको छ। यो छैठौँ विकेटको पतन भइसकेको छ। राम्रो बलिङको प्रदर्शन यहाँनिर ढकालद्वारा। फ्लाइटेड बल यहाँ स्विप हानिदिएका छन्, 2 रन लिन सक्छन् यहाँ, तर एक रनमै चित्त बुझाउँदै स्कोर बोर्डमा 57 रन भइसकेको छ। यो 22औं ओभर चलिरहेको छ, 6 विकेटको पतन। यदि अब पुलिस क्लबले विकेट लिने हो भने धेरै नै गाह्रो हुन सक्छ त्रिभुवन आर्मी क्लबलाई। यहाँ फिल्डिङ सेटिङ गर्दै ढकाल। यो सेकेन्ड इनिङको ब्याटिङमा राम्रो बलिङ प्रदर्शन भइरहेको छ, हालाकि टार्गेट थोरै छ। यहाँ राम्रो बाउन्स प्राप्त गरेका थिए र किप्परले राम्रोसित रोक्न सफल पनि। यहाँ एकअर्कालाई हौसला बढाउँदै खेलाडीहरू स्विप सट हानिदिएका छन् यतिखेर, तर बल हावामा थियो, फिल्डर कोही पनि थिएन। 2 रन आरामले हुन सक्छ, तेस्रोको लागि प्रयास गरेका छन् यहाँनिर। यहाँ भने थोरै फिल्डरहरू अलिकति सुस्त देखिन्छन्। यहाँ गेम आफ्नो पक्ष पार्नको लागि भरपुर कोसिस गर्न जरुरी रहेको छ। यसरी एक एक रन गुमाउँदा आफैलाई गाह्रो पर्न सक्छ। ललित राजवंशी साह्रै नै निराश देखिन्छन् यहाँ।
सबैले आफ्नो तर्फबाट राम्रो एफोर्ट लगाउनु जरुरी रहेको छ। कुनै पनि रन गमाउनु हुन्न। एक एक सेकेन्ड किम्ती रहेको छ र साथसाथै एक एक रन किम्ती रहेको छ दुवै पक्षलाई। यहाँ भने थोरै परिवर्तन गरेका छन् फिल्डरको पोजिसन र यहाँ इजिली एक रन लिन सफल भएका छन्। फेरि पनि 22 ओभरको समाप्ति। ललित राजवंशी आएका छन्, कन्टिन्यू आफ्नो बलिङ गरिरहेका छन्। दबाब दिने प्रयास जारी रहेको छ र ब्याट्सम्यानले यहाँ सुझबुझका साथ खेल्न जरुरी रहेको छ आफ्नो पक्षमा ल्याउनको लागि। फ्लाइटेड बल, केही पनि हरकत गरेनन् ब्याट्सम्यानले। यहाँ क्याच हुन सक्थ्यो, सिधै डाइरेक्ट छातीमा लाग्यो। राम्रो प्रयास भन्नुपर्छ, डाइरेक्ट छातीमा लागेको छ, क्याच हुन सक्थ्यो यहाँ। यहाँ भने सर्ट फिल्डरमा बसेकालाई साह्रै नै गाह्रो भएको छ, लगातार चोटमा गुज्रिरहेका छन्। यहाँ भने क्याच उठेको थियो, आउट हुन सक्थ्यो, तर फिल्डरभन्दा धेरै पर। राम्रो बलिङ प्रदर्शन गर्दै ललित राजवंशी। जाडोको समयले गर्दा थोरै फिल्डरलाई गाह्रो भएको छ, चिसो छ, हावा चलिरहेको छ। कोसिस जारी रहेको छ दुवै टिमको तर्फबाट। यहाँ सर्ट क्याच थियो, अगाडि नै ड्रप भयो। यहाँ भने थोरै ड्राइभ गरिदिएका छन्, एक रन प्राप्त गरेका छन्। 62 रन पुगिसकेको छ त्रिभुवन आर्मी क्लबको। राम्रो बलिङ प्रदर्शन गर्ने क्रममा जारी रहेका छन् ललित राजवंशी। फ्लाइटेड बल अगाडि उठाइदिएका छन् र यो ग्याप भेटिएको छ, यहाँनिर रोक्न सफल भएका छन्। एक रन सेभ गर्न सफल भएका छन्। ओभर समाप्ति भएको छ। 23 ओभरको समाप्तिमा 62 रन 6 विकेटको नोक्सानी त्रिभुवन आर्मी क्लब। सागर ढकाल फेरि पनि आएका छन्, कन्टिन्यू गरिरहेका छन्। फास्ट बलरलाई ल्याउन चाहिरहेका छैनन्, जति सक्दो स्पिनरलाई नै भिडाइरहेका छन्। यहाँनिर प्रतिस्पर्धात्मक गेम भइरहेको छ यहाँनिर दुवै टिम बिचमा। राम्रो लाइन लेन्थ, तर एक रन लिन सफल Tribhuvan army club. Flighted ball, थोरै बाउन्स, गाह्रो महसुस गरेका छन् यतिखेर ब्याट्सम्यानले। ढकालको उत्कृष्ट बलिङ यहाँ हेर्न सक्छौँ हामी। यहाँ सर्ट रन लिन सकेका छन्, एक रन आरामले लिएका छन्। एक एक रन लिन सफल त्रिभुवन आर्मी क्लबका ब्याट्सम्यान। यहाँ डिफेन्स गरेका छन् ब्याट्सम्यानले, बल थोरै अगाडि ड्रप गरेका थिए।
सङ्घर्षरत रहेका छन् दुवै पक्ष आफ्नो पक्षमा ल्याउनको लागि। फ्लाइटेड बल, राम्रो फिल्डिङ गर्दै ललित राजवंशी। चिसो बढ्ने क्रम जारी रहेको छ, तर पनि खेल भने तातिएको अवस्थामा रहेको छ। यहाँ स्विप हान्ने प्रयास, एलपिडब्ल्यूको माग र यहाँ विकेट पतन भएको छ। यहाँ लिन सफल विकेट ढकाल, राम्रो बलिङको प्रदर्शन गर्दै यसरी अर्को विकेटको पतन भएको छ। सातौँ विकेटको पतन भएको छ। स्विप हान्ने प्रयास गरेका थिए, गुड लाइन एन्ड लेन्थ बल रहेको थियो ढकालको र एम्पायरले औँला उठाइदिए आउटको साइन र यसरी सफलता प्राप्त गरेको छ नेपाल पुलिस क्लबले। सातौँ विकेटको पतन,
पानीको स्वर
कन्टिन्यू विकेट लिन सफल भइरहेका छन् नेपाल पुलिस क्लबका बलरहरू। 7 विकेटको पतन भइसकेको छ। यहाँनिर ओभरपिच बल थियो, ड्राइभ गरिदिएका छन्। एक रन आरामले प्राप्त गरेको छ त्रिभुवन आर्मी क्लबले।
वो देखता पूरा सीधे सीधे किने दे लागल बा। बल्किया ढूंढ रे बल्किया
फ्लाइट बल र यहाँनिर थोरै टर्न भएको छ।
क्यों आओ
राम्रो दबाब सिर्जना गर्दै ललित राजवंशीले।
किनो से मजा से बैठ के देख।
अब एक विकेट अझै ढलेमा धेरै नै प्रेसर हुनेछ त्रिभुवन आर्मी क्लबलाई, तर त्रिभुवन आर्मी क्लबले सम्हालिएर खेल्न आवश्यक रहेको छ। पर्याप्त समय रहेको छ आफूलाई बचाउनको लागि।
लाइट में ललित यादव
राम्रो बलिङ गरेका छन् यतिखेर ललित राजवंशीले। गुड लाइन एन्ड लेन्थमा टर्न भएको थियो।
ए बॉलर उनको शिकार आवत रे भाई। टेस्ट मैच ह,
यहाँ क्याच हुन सक्थ्यो, कोसिस भरपुर गरेका थिए। राम्रो प्रयास, राम्रो एफर्ट लगाएका छन् फिल्डरले। चोटको बावजुद पनि आफूलाई अडिग राख्न सफल रहेका छन् सर्टका फिल्डरले। राम्रो बलिङको प्रदर्शन, राम्रो दबाब सिर्जना गर्दै नेपाल पुलिस क्लबका बलर ललित राजवंशी। फ्लाइटेड बल,
ए टेस्ट मैच ह।
ओभर समाप्ति भएको छ। यतिखेर 23 ओभरको समाप्ति भइसकेको छ।
अब बहुत प्लेयर ना ब्लू
माफ गर्नुहोला, 24 ओभरको समाप्ति भइसकेको छ यतिखेर।
वैसा ना।
63 रन 7 विकेटको नोक्सानीमा त्रिभुवन आर्मी क्लब। 3 दिवसीय खेलको तेस्रो दिन,
हाँ ऐसा
व्हाइट ड्रेस रेड बलको खेल यो सातौँ म्याच रहेको छ। यो अन्तिम इनिङ।
अब लेके पार हो देबा।
गुड लाइन लेन्थ राखेका थिए, एक रन लिन सफल आरामले। ढकालको यहाँ राम्रो बलिङ प्रदर्शन, राम्रो बलिङ गर्दैछन् अहिलेसम्म र कन्टिन्यू स्पिनरलाई ल्याइरहेको छ क्याप्टेनले। फ्लाइटेड बल, थोरै बाउन्स, कुनै पनि रन भएन यहाँ।
यहाँ से भाग हो चली लग।
उठाइदिएका छन् यतिखेर, क्याच हुन सक्छ र सिधै क्याच। अर्को विकेटको पतन, आठौँ विकेटको पतन भएको छ। सागर ढकालको राम्रो बलिङ प्रदर्शन, ओभरपिच बल थियो, ओभरपिच बललाई अगाडि हान्ने प्रयासमा धेरै पावर लागेन र अगाडि फिल्डर थिए, आरामले क्याच लिन सफल र यसरी आठौँ विकेटको पतन भएको छ त्रिभुवन आर्मी क्लबको। उत्साहितमा रहेका छन् नेपाल पुलिस क्लब र निराश रहेका छन् यतिखेर त्रिभुवन आर्मी क्लबका ब्याट्सम्यानहरू। खेलमा फर्किन साह्रै गाह्रो महसुस भइरहेको छ त्रिभुवन आर्मी क्लबका ब्याटरहरूलाई भनेर कसिलो बलिङ गरिरहेका छन् यतिखेर ललित राजवंशी र सागर ढकालले। विकेट पनि निकालिरहेका छन्। आठौँ विकेटको पतन भइसकेको छ अहिलेसम्म। आठौँ विकेटको पतन भइसकेको छ यतिखेर। दबाब महसुस गर्दै 2 विकेट बाँकी रहेको छ, 34 रन बाँकी रहेको छ जित्नको लागि त्रिभुवन आर्मी क्लबले। राम्रो बलिङको प्रदर्शन गर्दैछन् यहाँनिर ढकाल। अब भने 2 विकेट बाँकी रहेको छ।
खेल एकदमै इन्ट्रेस्टिङ अवस्थामा आएको छ। दुवै पक्षले कोसिस गर्ने छ जितको लागि। केवल 34 रन बाँकी रहेको छ जित्नको लागि। राम्रो उछाल रहेको थियो यतिखेर। यहाँ भने कुनै पनि हरकत गरेनन् ब्याट्सम्यानले। राम्रो गुड लेन्थमा राख्दै ओभर समाप्ति भएको छ यतिखेर। 8 विकेटको नोक्सानी भएको छ त्रिभुवन आर्मी क्लबको। जटिल अवस्थामा रहेको छ त्रिभुवन आर्मी क्लब, तर अहिले पनि आफ्नो पक्षमा पार्न सक्छ खेललाई। साथै यहाँनिर नेपाल पुलिस क्लबका बलरहरू सङ्घर्षरत रहेका छन् भने फिल्डरहरू पनि भरपुर कोसिस गरिरहेका छन्। कन्टिन्यू आइरहेका छन् ललित राजवंशी। यहाँनिर अगाडि हान्ने प्रयास गरेका थिए, तर ब्याटसँग कनेक्ट भएन। यहाँ ब्याकफुटमा खेलेका छन्, आरामले एक रन हुन्छ। कुशल भुर्तेल यहाँनिर तैनात रहेका छन्, राम्रो बलिङ प्रदर्शन गर्दै। लक्ष्यको धेरै नजिक त्रिभुवन आर्मी क्लब प्रेसर महसुस गर्दैछ। नेपाल पुलिस क्लबका बलरहरू पनि जति सक्दो चाँडो विकेटलाई लिन सके त्यति नै आफ्नो पक्षमा आउन सक्छ। 8 विकेट लिन सफल भइसकेका छन्, 2 विकेट शेष रहेको छ यहाँ। राम्रो डिफेन्स गर्दैका छन् यतिखेर ब्याट्सम्यानले। ललित राजवंशी धेरै नै कोसिस गरिरहेका छन्। यहाँनिर फ्लाइटेड बल गर्ने प्रयास गरेका थिए, तर यहाँ फुल टच भयो, तर आरामले एक रन प्राप्त गरेको छ त्रिभुवन आर्मी क्लबका ब्याट्सम्यानले। पोइन्टमा हानेका छन् एक रनको लागि। बिस्तारै बिस्तारै रन जोड्ने क्रम जारी रहेको छ त्रिभुवन आर्मी क्लबका ब्याट्सम्यानहरूद्वारा भने ललित राजवंशी आउट गर्ने तर्खरमा रहेका छन् यतिखेर। 26 ओभरको समाप्ति भएको छ यतिखेर। 72 रन 8 विकेटको क्षतिमा त्रिभुवन आर्मी क्लब। कन्टिन्यू बलिङ गरिरहेका छन् स्पिनर ढकाल। 5 विकेट लिइसकेका छन् अहिलेसम्म यस सेकेन्ड इनिङमा। राम्रो लाइन लेन्थ गर्दै यहाँनिर यो बाउन्स राम्रो बलिङ गर्दै टप्पा खाने बित्तिकै बल उठिरहेको छ। यहाँनिर ग्रिपमा बल गरिरहेका छन् ढकालले। आरामले एक रन लिएका छन्। 73 रन भएको छ अहिलेसम्म त्रिभुवन आर्मी क्लबको। ललित राजवंशी र सागर ढकालको कसिलो बलिङको अगाडि त्रिभुवन आर्मी क्लबका ब्याट्सम्यानहरू पेभिलियन फर्किँदै गइरहेको थियो भने 9 विकेट पनि सागर ढकालले लिन सफल भएको थियो। सोमपाल कामीको भने 29.2 बलमा आकाश चन्दको विकेट लिन सफल भएको थियो सागर ढकालले र यसरी 10 विकेटको अन्त भयो त्रिभुवन आर्मी क्लबको। यसरी पुलिस क्लबको शानदार बलिङ र फिल्डिङको मद्दतले 28 रनको अन्तरले त्रिभुवन आर्मी क्लबलाई हराउँदै विजेता बनेर उपाधि जित्न सफल भए नेपाल पुलिस क्लब, जसमा शानदार 4 विकेट्स लिन सफल भएका थिए ललित राजवंशीले भने 6 विकेट्स लिन सफल भएका थिए सागर ढकालले। बधाई छ नेपाल पुलिस क्लबको सम्पूर्ण खेलाडीहरूलाई जय ट्रफीको उपाधि जितको लागि र सो म्याचमा Sagar Dhakal player of the match घोषित भएका थिए। वेल युट्युब दर्शक महानुभावहरू, अवश्य पनि जय ट्रफीको म्याच एकदमै रोमाञ्चक म्याच रह्यो। धेरै खेलाडीहरूले आफ्नो कला क्षमता देखाउन सफल भएका थिए र सफलताको साथमा जय ट्रफी पनि समापन भएको छ। जितको लागि बधाई छ फेरि पनि नेपाल पुलिस क्लबका सम्पूर्ण खेलाडीहरूलाई। वेल अब भने म तपाईँहरूको लागि अरू खेलका डिटेल्सहरू लिएर उपस्थित हुनेछु। तबसम्मको लागि आज्ञा चाहन्छु। खेल खेलाडी युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।